फिल्महरू भन्दा पनि रमाइलो लाग्यो। फिल्महरू हेरेको भन्दा पनि फिल्महरूमा अभिनयको रूपमा गरिन्छ, यसमा रियल चिजहरू प्रस्तुत गरिएको छ। अब हिस्ट्रीलाई हेर्न पाइयो पहिलादेखिको होइन।
एकदम राम्रो लाग्यो। जस राजतन्त्रको बारेमा धेरै कुरा बुझियो।
I really enjoyed it. Yeah, it's very good. Very good.
Learned a lot about Nepal's history.
Yeah. Is it nice?
Yeah, very good.
Yeah. Interesting.
It's very interesting.
Do you like it?
Yes, definitely. Learned a lot about the monarchy, the history of Nepal.
धेरै रमाइलो लाग्यो होइन, धेरै राम्रो लाग्यो। हामी अमेरिकामा बसेर पनि यस्तो नेपालमा आएर आफ्नो देशको डकुमेन्ट्रीहरू हेर्न पाएर एकदमै रमाइलो लाग्यो र अमेरिकन्सहरूलाई पनि देखाउन पाएकोमा धेरै खुसी लाग्यो। यस्तो पनि स्क्रिनिङ हुन्छ भनेर। त्यही त यस्तो लाइक क्राउड देखेर पनि धेरै खुसी लाग्यो होइन, किनकि युजली यस्तो यस्तो मुभीहरूमा आइन्न नि हेर्नलाई, सो एकदमै राम्रो छ।
असाध्यै राम्रो छ, ज्ञानवर्धक छ, यसबाट सिक्नुपर्छ जनताहरूले।
एकदम राम्रो लाग्यो। इतिहासको एउटा पानालाई चाहिँ प्रष्ट रूपमा देखाइएको छ।
अब प्रस्तुतिहरू सबै एउटा डकुमेन्ट्री फिल्ममा हुनुपर्ने कुराहरू छन्।
सुरुदेखि अन्तसम्म जे कुराहरू राखियो भनौँ न, त्यो कम्पोजिसन चाहिँ असाध्यै मिलाएको लाग्यो मलाई चाहिँ।
ठिक छ, यसले नेपालको इतिहास जनताको अपेक्षा लाई प्रष्ट पारेको छ। जनताको अपेक्षालाई पुरा नगर्दा सत्तामा रहनेहरूको हविगत के हुन्छ भन्ने सन्दर्भलाई यसले स्मरण गराउने हिसाबले पनि महत्त्वपूर्ण छ।
राम्रो छ एकदम। नेपालको राजतन्त्रको विषयमा सुरुदेखि अन्त्यसम्मको कुराहरू थाहा पाउने मौका पाइयो। अलिअलि पढ्या हो र फेरि पढेको कुरा फेरि दोहोऱ्याएर पढे जस्तो लाग्यो र नबुझेको कुरा अझ राम्रोसँग बुझे जस्तो लाग्यो। सिनेमा एकदम राम्रो छ।
पहिला पहिला कुराहरू थाहा थिएन, कति बिर्सी पनि सकेका थियौँ होइन, सानोमा पढेकोहरू अहिले सबै रिपिट भयो। एकदम रमाइलो राम्रो लाग्यो, जस राम्रो बनाउनु भएको रहेछ, खुसी लाग्यो।
नर्मली हामीले हेर्दाखेरि एउटा कुनै पनि राम्रो चलचित्रसँग कम्पेयर गर्न सकिन्छ यसलाई होइन। यो चाहिँ हाम्रो थर्ड विकमा रनिङ भइरहेको छ क्युएफएक्समा यहाँनिर, इभन सिभिल मलमा पनि मेरो विचारमा थर्ड विकमा रनिङ भइरहेको छ यो फिल्म होइन। सो अब तपाईँ आफै विचार गर्नुहोस्, थर्ड विकमा रनिङ कुनै पनि एउटा नेपाली डकुमेन्ट्री भनेको सायद नेपालको इतिहासमै पहिलोचोटि भएको जस्तो लाग्छ मलाई चाहिँ पर्सनली।